किन हराउनु भयो त्यसमा चाहिँ तपाईँ?
कारणहरू धेरै छ है सिस्टर। मेन कारण चाहिँ मेरो पढाइ थियो त्यो बेला, जुन बेला चाहिँ मलाई भकाभक धेरै अफर आइरहेको थियो मुभीको।
कि दया दाइ नै कुरिराख्नु भएको थियो?
त्यस्तो होइन, दया दाइ नै कुर्ने भए त मैले क्रस आउट गर्ने पनि थिएन। संयोगवश यस्तो हो, दया दाईसँगको सहकार्य अहिले यो संयोगवश जुड्यो होइन। कसरी मैले नै दया दाई नै चाहिन्छ भनेको त होइन। फिल्म क्षेत्रमा ब्याक हुनुहुन्छ हुनु हुँदैन भनेर क्वेसन सँगसँगै दयासँग दया I mean काजीसँग कहिले भेट्ने, काजी र मैयाको जोडी कहिले ब्याक हुन्छ भन्ने क्वेसन पनि सँगसँगै आउँथ्यो। त्यसले गर्दा मलाई मिस त अभियसली हुन्थ्यो नै। यो सबै जुड्दो रहेछ कि, जस्तै यो रिमै मुभी पनि मैले गर्छु होला मैले सोचेको पनि थिएन जब मलाई अफर आएको थियो। चित्त बुझ्दो अनि रहेछ कि अब घमण्डी फिल्म खेल्दिनँ भन्ने मान्छेलाई किन ल्याएको भन्ने कमेन्टहरू मैले सुनेँ कि, त्यो भएर म विस्तृत भन्न चाहन्छु है, किनभने त्यही म कस्तो भने कुरा बुझ्दै जाँदा उपेन्द्र अङ्कलको स्क्रिप्ट, दया दादा मेरो अपोजिटमा, अनि त्यही टिम, अनि मेन भनेको चाहिँ मलाई यो मुभी गर्न किन गर्ने भन्दा नि किन नगर्ने भन्नेको प्रश्नको उत्तर चाहिँ मैले पाइनँ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
कामै भएन नि, यति राम्री बनेर आउनु भएको छ, दया दाई हुनुहुन्न हेर्नलाई।
हजुरहरू हुनुहुन्छ नि मलाई हेर्नलाई, मेरो दर्शकबिनहरू हुनुहुन्छ। दया दाई अहिले जोइन गर्नुहुन्छ भनिसके।
अब त दाई भन्न कहाँ मिल्यो त नि?
ए दया सोल्टी, ए सरी ठागु सोल्टी।
ठाकुर सोल्टी होइन?
हजुर,
योपालि चाहिँ के छ? योपालि चाहिँ के छ? रिमैमा तपाईँलाई छोडेर जान मन छ कि छैन दया दाईलाई?
दया दाईलाई, ठागुलाई, सोल्टीलाई, त्यो चाहिँ मेन जिज्ञासा नै हाम्रो दर्शकबिनहरूको यही नै हो।
ए सोल्टीलाई
अहिले नै मैले फ्याट्ट भनिदियो भने त के हेर्नु मुभीमा, होइन?
है?
हजुर।
त्यही पनि तपाईँलाई के अरे यो टिजर गीतहरू आउँदाखेरि अरू दर्शकहरूबाट आएको प्रतिक्रिया के छ, खबर के बताउन चाहनुहुन्छ?
एकदम राम्रो आएको छ। कस्तो भने मैले हाई एक्सपेक्टेसन राख्दै राखिनँ कि यसपालि। त्यो भन्दै गर्दा आफूलाई लो फिल पनि गराएन। आश त थियो राम्रो, हामीले गरेको मेहनत अनुसार राम्रै प्रतिक्रिया त आउँछ त आश थियो, तर त्यस्तो हाई एक्सपेक्टेसन राखेको थिएन। त्यो कारणले पनि गर्दा होला म त सन्तुष्ट नै छु। दर्शकबिनहरूको जति पनि प्रतिक्रियाहरू आएको छ उहाँहरूको एक्साइटमेन्टले गर्दा नै अहिले चाहिँ हामी सबै उत्सुक छौँ।
रिमैमा सबैभन्दा विशेष कुरा के छ अहिले मेमोरी सुटिङ गर्दादेखिको होइन, रमाइलो यादगार कुराहरू
त्यस्तो स्पेसिफिक यही नै भन्ने त मलाई अहिले झ्याट्टै आएन है।
हो?
तर त्यस्तो नरमाइलो नराम्रो भयो भन्ने इन्सिडेन्टहरू त केही पनि छैन।
7 वर्ष पछाडि दया दाइ चाहिँ जब सरले चाहिँ कस्तो 7-8 वर्ष पछाडि कति चेन्ज हुनुभएको छ?
हजुरले चाहिँ ट्याक्कै भन्नुभयो है, सबैले 10 वर्षको ग्याप भनिदिनु भयो, तर कबड्डी 3लाई नै गर्ने हो भने 7-8 वर्षै भन्नु पऱ्यो। हाम्रो जति वर्षको ग्याप भए तापनि लागेन कि हामी फेरि यत्रो लामो समयपछि भेट्यौँ भनेर। कार्यहरू सबै राम्रो भयो, त्यो खासै गाह्रो अनि नौलो चाहिँ भएन।
बिचमा तपाईँले कबड्डीपछि अरू गुरुङ भाषाका फिल्महरू पनि गर्नुभयो जस्तो लाग्छ।
गर्न पाएन दाइ, चान्स पाएन।
गर्नु भएन?
हजुर, एउटा मुभी त गरेको थिएँ, त्यो चाहिँ दार्जिलिङबाट अफर गरेको थियो मलाई, क्रस रोड भन्ने।
हजुर।
त्यो चाहिँ के कारणवश उहाँहरूले चाहिँ अहिलेसम्म चलाउन सक्नुभएको छैन, त्यही हो। तर मैले गरेको चाहिँ छु कबड्डी 3 र यो रिमेकको बिचमा ग्यापमा चाहिँ मैले दार्जिलिङको टिमसँग मिलेर क्रस रोड नामक चलचित्र गरेको थिएँ।
किन हराउनु भयो त्यसमा चाहिँ तपाईँ?
कारणहरू धेरै छ है सिस्टर। मेन कारण चाहिँ मेरो पढाइ थियो त्यो बेला, जुन बेला चाहिँ मलाई भकाभक धेरै अफर आइरहेको थियो मुभीको, अनि बाहिरी प्रोग्रामहरू पनि थियो मेरो।
र अभियसली स्क्रिप्टमा पनि केही चित्त नबुझेर पनि मैले गरिनँ कति स्क्रिप्टहरू चाहिँ, मुभीहरू चाहिँ।
कि दया दाइ नै कुरिराख्नु भएको थियो?
त्यस्तो होइन, दया दाइ नै कुर्ने भए त मैले क्रसआउट गर्ने पनि थिएन। संयोगवश यस्तो हो, दया दाईसँगको सहकार्य अलि यो संयोगवश जुड्यो होइन। कसरी मैले नै दया दाई नै चाहिन्छ भनेको त होइन, हाम्रो दाईहरूले चाहिँ दया दादालाई लिनुभयो र म मेरो चाहिँ जोडी जुड्यो र यो जुड्दै गर्दा के भन्छ त्यसलाई, सुनमा सुगन्ध भयो होइन, त्यही नै हो।
तपाईँलाई चाहिँ यो दया दाई र रिश्माको जोडी चाहिँ दर्शकले अझै हेर्न पाइरहेछन्, त्यो चाहिँ हामीले दिन सकेका छैनौँ जस्तो चाहिँ महसुस हुन्छ हुँदैन?
हुन्थ्यो जब म यो फिल्म जगतबाट टाढिँदै गएँ, मैले पढाइ पनि पुरा गरिसकेपछि जुन फ्री समय थियो त्यो समयमा चाहिँ मलाई धेरै नै प्रश्न आउने, फिल्म क्षेत्रमा ब्याक हुनुहुन्छ हुनु हुँदैन भनेर क्वेसन सँगसँगै दया काजीसँग कहिले भेट्ने, काजी र मैयाको जोडी कहिले ब्याक हुन्छ भन्ने क्वेसन पनि सँगसँगै आउँथ्यो। त्यसले गर्दा मलाई मिस त अभियसली हुन्थ्यो नै। हजुर
अहिले रिमेकको प्रचार सामग्रीहरू हेर्दा पनि कता कता त्यही कबड्डीकै झझल्को आइरहेको, त्यही फिल मान्छेले गरिरहेछन्।
हजुर, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै समयपछि कबड्डी पछि को मुभी दया दाई र मेरो आएको कारणले पनि होला र यसमा पनि मामा चेला फुपू चेलीको सम्बन्ध भएको कारणले गर्दा पनि होला त्यस्तो भान भएको। तर यो भन्दै गर्दाखेरि चाहिँ डिट्टो कबड्डी नै हो म भन्दिनँ, किनभने हजुरहरूले भन्नुहोला किन सोल्टा सोल्टिनी सम्बन्ध नै ल्याउनु भयो भनेर। तर हामीले जुन विषय उठान गरेका छौँ, जुन संस्कृति जुन संस्कार हाम्रो गुरुङ समुदायको छ, त्यो देखाउनको लागि फुपू चेला मामा चेला नै देखाउनु पर्ने कारणले हो। हजुरहरूले देख्नुहुन्छ होला ट्रेलरमा जुन धागो बाँधिएको सानो क्लिप छ, हजुरहरूले बुझ्नुभयो होला। त्यो चाहिँ कस्तो हुन्छ भने आफ्नो भान्जालाई आफ्नो छोरी चाहिँ सानोमै कन्यादान त के भन्ने, I don't know, I'm sorry है, त्यो वर्डलाई के भन्छ, त्यो आफ्नो छोरी सुम्पिँदाको हो, त्यो कुरा देखाउनका लागि फुपू चेला मामा चेली सोल्टा सोल्टिनीको सम्बन्ध नै हुनुपर्थ्यो होला। त्यसलाई चाहिँ अब मामा भान्जी दाई बहिनीको त्यो त देखाउन मिल्दैन। त्यो कारणले चाहिँ त्यसरी सोल्टा सोल्टिनीको सम्बन्धमा फेरि हामी दोहोरिएको चाहिँ त्यो कारणले हो। यो होइन कि पहिला हामी सोल्टा सोल्टिनी फेमस थियो त्यही कारणले यही सम्बन्ध देखाउनु पर्छ भनेर चाहिँ होइन।
के फिल्ममा जस्तै रियालिटीमा पनि त्यही त छैन नि हजुरको रियल लाइफमा?
मतलब सोल्टा सोल्टिनीको कुरा त्यस्तो त छैन।
अँ।
मेरो चाहिँ एउटा मात्र फुपू हुनुहुन्छ, उहाँको छोरी हुनुहुन्छ, अनि
हजुर। ए, छोरा हुनुहुन्न?
मामाकोबाट चाहिँ एउटा छोरा हुनुहुन्छ, तर मभन्दा एकदम सानो।
सानो हुनुहुन्छ।
हजुर,
रिमै तपाईँको कमब्याक फिल्म भन्ने कि के भन्ने?
भन्नै पर्यो हजुर, किनभने क्रस रोड आएन। हजुर, यही लिनु।
अब तपाईँले यसपछि हामीले फिल्ममा देख्न सक्छौँ कि फेरि तपाईँ अलिकति सिनबाट झुलमुल झुलमुल हुनुहुन्छ?
फेरि 7 वर्ष कुर्नुपर्ने हो।
अँ।
यस्तो यो सबै जुड्दो रहेछ कि, जस्तै यो रिमै मुभी पनि मैले गर्छु होला मैले सोचेको पनि थिएन जब मलाई अफर आएको थियो। चित्त बुझ्दो अनि सबै कुरा मिलेको खण्डमा चाहिँ म गर्छु अन्य मुभीहरू पनि।
रिमैको स्क्रिप्टले कुन चाहिँ त हुकलाइन के हो तपाईँलाई तान्नु?
मेन चाहिँ हुन त गुरुङ समुदायको लागि यो विषयवस्तुहरू सामान्य नै लाग्न सक्छ, किनभने हामी यसैमै भिजिसकेका छौँ होइन। तर अन्य समुदायको लागि चाहिँ यो ए चेलीको महत्त्व त यस्तो पो हुँदो रहेछ भन्ने चाहिँ देखाउन पाइयो हामीले यो यो कथा यो फिल्मबाट। त्यही नै हो मेरो चाहिँ मुख्य कारण यो फिल्म स्क्रिप्ट मन पर्नुको चाहिँ।
जस्तो तपाईँ 7-8 वर्ष पछाडि आउनु भएको छ होइन, पक्कै पनि हामीले चाहिँ के अपेक्षा गरेका छौँ भन्दाखेरि तपाईँको भूमिका चाहिँ एकदमै सशक्त होला फिल्ममा होइन, तपाईँ केन्द्रित, तपाईँ सेन्ट्रिक नै होला कि यो फिल्मको कथा भन्ने लागेको छ, त्यसमा चाहिँ तपाईँको उपस्थिति कस्तो छ फिल्ममा, चरित्रको बारेमा?
हजुर हजुर। हजुर, यस्तो अब सेन्टर क्यारेक्टर अब रिमै भन्दामा अब म सँगसँगै हाम्रो गौमायाजी पनि हुनुहुन्छ, उहाँ पनि एउटा चेली नै हुनुहुन्छ। I mean रिमेको क्यारेक्टर हामी दुइटाले प्ले गरेका छौँ। अब यस्तो भन्दै गर्दाखेरि ढ्याटेऱ्यान टाइपको चाहिँ ढ्याटेऱ्यान भयो त, त्यस्तो अचम्म लाग्दो क्यारेक्टर त हाम्रो केही पनि, किनभने यही परिवेश, यो हामी जहाँ हुर्के बढ्यौँ त्यही परिवेशले लिएर आएका छौँ होइन। जुन क्यारेक्टरमा मैले प्ले गरेको छु त्यसलाई चाहिँ मैले राम्रोसँग न्याय दिएँ जस्तो चाहिँ मलाई लाग्छ। र यस्तो भन्दै गर्दा चाहिँ मैले आफ्नो तारिफ आफैले गरे जस्तो हुन्छ होला, तर चाहिँ मलाई चाहिँ हाम्रो अग्रज मामा दाईहरू कलाकार स्पेसली अर्पण दाईले झरी टेकमै क्ल्याप गर्नुभएको थियो कि यो चाहिँ मेरो लागि एकदम ठुलो सम्मानै हो। र मैले अहिलेसम्म कमाएको, मैले गरेको मेहनतको कमाइ चाहिँ यो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई यो फिल्मको प्रस्ताव कसरी आयो?
लामो छ भाइ कहानी, सर्टकटमा भन्छु ल। यो खास मलाई जुन सुन्नमा आयो, जो चाहिँ मलाई डिरेक्टर प्रड्युसर दाइले भन्नुभयो त्यो अनुसार चाहिँ के मलाई मेरो नाम आउनुको कारण चाहिँ कुन चाहिँ एक्ट्रेसलाई लिँदा हुन्छ भन्दाखेरि चाहिँ हाम्रो राइटर अङ्कल आदरणीय उपेन्द्र अङ्कलले चाहिँ तिमीहरूले ल्याउन सक्छ त्यो एक्ट्रेसलाई भनेर क्वेसन आएको थियो अरे कि। प्रयास गर्छौँ को होला भन्दाखेरि चाहिँ उपेन्द्र अङ्कलले चाहिँ मेरो नाम लिनुभएको थियो अरे सबैभन्दा फर्स्ट। अनि त्यसपछि खिल, अब उहाँहरूको संयोगै जुडेको भन्छु। अब खिल दाई चाहिँ हाम्रो नातेदार पर्नुहुन्छ, उहाँले चाहिँ मलाई सिधै कन्ट्याक्ट गर्नुभयो अनि हामीले फिल्म बनाउँदैछौँ नानी, गरिदिनु पर्यो भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मेरै कारण, धेरै कारण थियो होइन। अस्ति मेरो कस्तो हुन्छ भने सर्टकटमा भन्दाखेरि चाहिँ अडियन्सले अर्कै बुझ्नु हुँदो रहेछ कि अब घमण्डी फिल्म खेल्दिनँ भन्ने मान्छेलाई किन ल्याएको भन्ने कमेन्टहरू मैले सुनेँ कि, त्यो भएर म विस्तृत भन्न चाहन्छु है। किनभने त्यही म कस्तो भने म अमेरिका गएपछि चाहिँ मलाई त्यहाँको रहनसहन, त्यहाँको माहौलमा भिज्न एकदम गाह्रो भएको थियो कि। अनि बिस्तारै बिस्तारै मैले काम सुरु गरिसकेपछि बल्ल म सेटल हुन स्टार्ट गर्न लागेपछि मलाई यो फिल्मको अफर आयो कि। अनि बल्ल बल्ल म भिज्दै गएको छु होइन, फेरि ब्याक भएर फेरि त्यो कन्टिन्यू गर्न मलाई गाह्रो हुन्थ्यो। त्यो कारणले चाहिँ नाइ म त गर्दिनँ भनेको थियो कि डाइरेक्ट नै। तर दाइले चाहिँ प्लिज बहिनी, हामीले के भन्छ अरे तपाईँको जस्ट एक महिना दिनुहोस्, धेरै पर्दैन भने। अब हजुरहरू सबैलाई पनि थाहा छ है, यो फिल्म इन्डस्ट्रीले बुझ्नु भए अनुसार जहिले पनि कहिले पनि भनेको समयमा कहिले पनि काम हुन पनि हुँदैन, भइहाले पनि सक्न नि गाह्रो छ। त्यो कारणले चाहिँ मैले काम सबै छोडेर आउनुपर्ने अवस्था नै थियो। अनि त्यो कारणले मैले धेरै सोच्न परेको थियो यो मुभीलाई एक्सेप्ट गर्नुभन्दा अगाडि चाहिँ। अनि कुरा बुझ्दै जाँदा उपेन्द्र अङ्कलको स्क्रिप्ट, दया दादा मेरो अपोजिटमा, अनि त्यही टिम, अनि मेन भनेको चाहिँ मलाई यो मुभी गर्न किन गर्ने भन्दा नि किन नगर्ने भन्नेको प्रश्नको उत्तर चाहिँ मैले पाइनँ। यो हाम्रो गुरुङ संस्कार सम्बन्धी मुभी बन्दैछ र त्यसको पहिलो अफर मलाई आउँछ भने मैले किन रिजेक्ट गर्ने अथवा किन मैले फेरि नसोच्ने भन्ने प्रश्न भएर चाहिँ मैले यो मुभी गरेको हुँ।
अब अमेरिका कहिले फर्किने?
अमेरिका
अब फेरि फर्की कति समय बस्नुहुन्छ कि फर्किहाल्नुहुन्छ अमेरिका?
दसैँ तिहार मानेपछि जान्छु होला। के भयो?
रिमैकै लागि हो या फिर अरू पनि काम छ नि हजुरको?
आएपछि राम्रोसँग बसौँ भनेरै आएको हुँ। अब भने नि उहाँ विदेशको स्थिति यस्तो हुन्छ कि मजाले समय दिएर आउन पाउँदैन कि, पायो भने यसै 3-4 हप्ता हो, नत्र कामै छोडेर आउनुपर्छ। अहिले चाहिँ म फुल फ्री भएको कारणले किन चाहिँ अब दसैँ तिहारको मुखमै पुगिसकेपछि किन नमानी, किन जानु भनेर चाहिँ
दया दाईसँग बिहे गर्न मन नलाग्नुको कारण के?
त्यो चाहिँ कुन सन्दर्भमा होला?
फिल्मको सन्दर्भ,
रिमेको
रिमैको ट्रेलरमा।
ट्रेलरमा त्यसका लागि चाहिँ धेरै नै कुराहरूको कारणले हजुर त्यो चाहिँ मुभी नै हेर्नुपर्छ।
हजुर किन आज अलिकति अनकम्फर्टेबल फिल हुनुभयो?
त्यस्तो होइन, त्यस्तो हजुर।
त्यस्तो होइन, त्यस्तै त्यस्तै देखिन्छ, अलि खुल्नु भएन हजुर।
खुलाउनुहोस् न, म खुलिहाल्छु। हजुर।
हुन्छ, केही भन्नु छ अन्तिममा दर्शकहरूलाई?
धेरै नै प्रश्नहरू आएको थियो मलाई चाहिँ, विशेष गरी मेरो दर्शकवृन्दहरू जसले मलाई एकदम माया गर्नुहुन्छ, कहिले आउँछ कमब्याक, कहिले हुनुहुन्छ, मुभीमा आउनु हुन्छ कि हुँदैन, मुभी लाइन छोड्नु भएको हो कि होइन। म आएकी छु हजुरहरूको सामु। अब हजुरहरूको मायाको आशमा छु, विश्वास छ मैले ल्याएको र हाम्रो टिमले ल्याएको यो रिमै चलचित्र हजुरले मन पराइदिनु हुनेछ। नयाँ कन्टेन्ट छ, नयाँ विषयवस्तुहरू छ, हजुरहरूलाई बाँच्छ होला जस्तो लाग्छ यो जति पनि हाम्रो होल्ड मुभीले चाहिँ। त्यही हो, म त्यही भन्न चाहन्छु।
ओके, हजुरको हस्बेन्ड चाहिँ कतिको सपोर्टिभ हुनुहुन्छ फिल्म क्षेत्रलाई लिएर?
हुनुहुन्छ नै भन्छु हजुर, त्यही कारणले म यहाँ छु।
सपोर्टिभ हुनुहुन्छ।
हजुर।
के अरे रिमै हेर्नको लागि के नेपाल आउनुहुन्छ?
अमेरिकामा पनि चल्छ होइन र? हजुर।
न सँगसँगै हेर्नलाई आउनुहुन्छ कि?
होइन, यस्तो मैले भने नि विदेशको लाइफ यस्तो छ कि आउँछु भन्दा नि झट्ट आउन मिल्दैन कि, त्यो कारणले गर्दा चाहिँ उहाँ आउनुहुन्न।
हजुर त दसैँ तिहारसम्म बस्नुहुने रहेछ। विवाहपछि फिल्म खेल्नलाई कतिको सोच विचार गर्नुपर्ने रहेछ?
म यो प्रश्न कस्तो के भन्छ, वाहियात त नभनौँ, तर यो हो के साँच्चै यो प्रश्न के हो? बिहापछि के बन्धन के फिल्म लाइन नराम्रो हो र? यो क्वेसन म गर्छु कि अब हो, पहिला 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 चाहिँ अलि नराम्रो गीत नराम्रो नजरले हेर्थ्यो भन्ने कुरो हुन्छ, तर अहिले धेरै नै चेन्ज भइसकेको छ कि मैले चाहिँ त्यो पाइनँ है अहिलेसम्म मैले गरेको। मलाई चाहिँ दाइहरूले एकदमै इज्जत साथ मान सम्मान साथै मलाई welcome गर्नुभएको थियो र अहिले पनि छ होइन। त्यो यो बिहा गरिसकेपछि के म त यो क्वेसनै अलि जायज लाग्दैन कि, के पहिला बिहा नगर्दा चाहिँ फिल्म खेल्दा हुने, बिहा गरिसकेपछि हजुर।
तर कतिपय नायिकाहरू त विवाहपछि हराउनु पनि भएको छ नि।
त्यो चाहिँ अब उहाँहरूकै होला। अब कोही कोही चाहिँ अब पारिवारिक माहौलमै व्यस्त हुनुहुन्छ होला होइन। अब त्यो चाहिँ अब
त्यही देखेर पनि प्रश्न आउँदो रहेछ।
बिहा नगरेको मान्छेहरू पनि हराइरहेको छ नि होइन र? हो, त्यही हो।
ओके, हस्, thank you so much रेशमाजी र शुभकामना रिमैको लागि।
हस्, thank you so much. हजुरहरू आइदिनु भयो है, कति धेरैजना आफ्नो समय निकालेर, thank you so much.
Photo.